नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ। इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमा गरेको आक्रमणमा इरानी सर्वोच्च नेता खामेनेईको मृत्यु, इरानमा 40 दिने शोक घोषणा। सर्वोच्च नेता खामेनेईलाई आफ्नै निजी निवासमा बम हानेर मारेको इरानी मिडियाहरूको दाबी। इरानले भन्यो, हामी बदला लिन्छौँ, खामेनेईको मृत्युको बदला इजरायलसँग लिइनेछ। त्यसका साथसाथै साउदी अरेबिया र विभिन्न खाडी मुलुकहरूमा रहेका अमेरिकाका विभिन्न सैन्य बेसहरूमा इरानको हमला। खाडी मुलुकहरूसँग पनि इरानको दुश्मनी बढ्दै। सम्पूर्ण खाडी मुलुकहरू एक भएर इरानको जवाफ दिन पर्ने, इरानको विरुद्ध एकजुट हुनुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। त्यसका साथसाथै खाडी मुलुकहरूमा कार्यरत विभिन्न नेपालीहरूलाई अत्यावश्यक काममा मात्रै आफ्नो कोठा अथवा घरबाट बाहिर ननिस्कन, नत्र बाहिर ननिस्कन नेपाल सरकारको आग्रह। प्रधानमन्त्रीको कार्यालयले भन्छ, यो विषम परिस्थितिमा अन्तर्राष्ट्रिय माहौल गरमाएको बेलामा नेपालीहरू सुरक्षित भई बस्नुहोला। इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमाथि आक्रमण बढाउँदै इरानको एउटा विद्यालयमा भएको आक्रमणमा 40 जना छात्र छात्राको मृत्यु, अझै धेरै मृतकको संख्या बढ्न सक्ने स्वास्थ्य संगठनको आकलन। नेपालमा फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै आएसँगै अब मात्रै 4 दिन बाँकी। चुनावमा मतदान गर्नको लागि आफ्नै गृह जिल्ला जानुपर्ने नियम भएपछि आफ्नो गृह जिल्लामा फर्किनेहरूको लर्को। यो चोटि नयाँलाई पालो दिने कि पुरानैलाई नै ल्याउने भन्ने मतदातामा दोधार। त्यसका साथसाथै मतदाताहरू आफ्नो गाउँठाउँमा फर्किन थालेसँगै र बाटोमा सडकमा चाप पनि बढेसँगै सडक दुर्घटना हुन सक्ने सम्भावना अझै बढ्दो। सिन्धुपाल्चोकमा एउटा ट्रकले एकजना मानिसलाई किचेर फुटपाथमै मृत्यु। त्यसका साथसाथै यो महिनामा मात्रै सवारी साधन दुर्घटनाबाट लगभग 250 जना भन्दा बढी मृत्यु भइसकेको तथ्याङ्क। र सवारी साधन दुर्घटनामा परेर गम्भीर घाइते अथवा सामान्य घाइते हुनेको संख्या 1500 भन्दा बढी। राष्ट्रिय स्वतन्त्र पार्टीबाट पार्टी छोडेर अन्य पार्टीमा लाग्नेहरूको संख्या बढ्दो। विभिन्न ठाउँबाट विभिन्न कार्यकर्ता तथा उम्मेद्वारहरू नै फिर्ता जान थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्कट। एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको भिडन्त हुन लागेको झापा क्षेत्र नम्बर 5बाट विभिन्न स्वतन्त्र उम्मेद्वारहरूले दिए उम्मेदवारी खारेज। आफ्नो उम्मेदवारी खारेज गरेर बालेन शाहलाई सपोर्ट गर्ने र परिवर्तनको पक्षमा उभिने उम्मेद्वारहरूको दावी। अन्य मुख्य समाचारहरू र विभिन्न देश र अन्तर्राष्ट्रिय खबरहरू बाँकी नै छन्, तर त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, नत्र भने तपाईँले यस्ता खबरहरू छुटाउनुहुनेछ। टुडे न्युज नेपालको आजको यो खबरको प्रस्तुतिलाई एक लाइक पनि गरिदिनुहोस् र आउन सबको बाँकी खबरको महत्त्वपूर्ण श्रृङ्खलालाई सुरु गरौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई, म सबैलाई समेटेर अगाडि लान सक्ने खालको मान्छे हुँ, मलाई मत दिनुहोस्। गगन थापाले भाषणमा भने, सबै पार्टीहरू देशका लागि उति नै महत्त्वपूर्ण छन्। जनताले कसलाई विश्वास गर्छन् भन्ने हो, कसको सिद्धान्त जनतालाई मन परेको छ भन्ने हो। यदि कुनै पार्टीले एउटा मात्रै सिट ल्यायो भने पनि त्यसलाई सम्मान गर्न सक्नुपर्छ। उक्त पार्टीप्रति जनताको भरोसा रहेछ भनेर बुझ्नुपर्छ। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी सबै हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन्। सबै मिलेर गए मात्रै देशको अवस्था परिवर्तन गर्न सकिन्छ। कोही मान्छेलाई एकैचोटि भगवान बनाउने र कसैलाई एकैचोटि राक्षस बनाउने प्रवृत्ति राम्रो नभएको उनको भनाई। कुनै एउटा प्रधानमन्त्री वा कुनै एउटा नेता मात्रै राम्रो भएर नहुने उनको भनाई। देश बनाउनको लागि एउटा सिस्टम बनाउनु पर्ने, एउटा स्वचालित र एउटा एकदमै राम्रो एउटा संयन्त्र बनाउनु पर्ने उनको भनाई। सबैको सहकार्य र सानादेखि ठुला, साना कामदारदेखि ठुला ठेकेदारदेखि त्यसका साथसाथै नेता र मन्त्रीहरू सबैको समन्वयबाट मात्रै कुनै योजना सफल हुने उनको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, पुरानो पार्टीलाई हेरिसक्यौँ, अब राम्रो एजेन्डा भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामी अठोट बोकेर हिँडेका छौँ, हामीलाई मतदान गर्नुहोस्, हामीले तपाईँको आँखामा आँसु देख्न दिने छैनौँ, तपाईँहरूलाई देशमै रोजगारी सिर्जना गर्नेछौँ। जेनजी आन्दोलनमा भएको हिंसामा जो कोही दोषीलाई पनि आफ्नो सरकारले कारवाही गर्ने रवि लामिछानेको भनाई। सहकारी पीडितहरूलाई न्याय दिने र त्यसका साथसाथै जीबी राईलाई जतैबाट भए पनि पक्रेर लिएर आएर जेल हाल्ने रवि लामिछानेको भनाई। त्यसका साथसाथै रवि लामिछाने भन्छन्, गोली चलाउन आदेश दिने जोसुकै भए पनि छाडिँदैन। देशका कर्णधार युवाहरूको ज्यान भन्दा संसद भवनको मूल्य धेरै होइन उनले भनेका छन्। टुडे न्युज नेपालमा अब हेर्नुहोस् अन्तर्राष्ट्रिय खबरहरू र पुरा समाचार।
मतदातालाई प्रभावित पार्न पैसा बाँड्न लागेको आशंकामा प्रहरीले मोरङका रतुवामाईबाट काङ्ग्रेसका 3 कार्यकर्तालाई नियन्त्रणमा लिएर छाडेको छ। उनीहरूको साथबाट 4.5 लाख रुपियाँ बरामद गरिएको प्रहरीको भनाइ छ। रतुवाई नगरपालिका 8 को 45 वर्षीय टेकनाथ घिमिरे, रतुवाई 9 का 60 वर्षीय खडगबहादुर चेङबाङ लिम्बू र 48 वर्षीय चक्र नेपाली सिजुवालाई पक्राउ गरिएको थियो। घिमिरे काङ्ग्रेसको भातृ संगठन नेपाल किसान महासंघ कोशी प्रदेशका सचिव, लिम्बू महाधिवेशन प्रतिनिधि र नेपाली क्रियाशील सदस्य रहेको प्रहरी स्रोतले भनाइराखेको छ। उनीहरू रतुमाई 7 जामबाडीबाट गैराती 9:30 बजेतिर पक्राउ परेका थिए। प्रहरीले को च 7338 नम्बरको कार रोकेर चेक जाँच गर्दा गाडीभित्र 4,49,000 रुपियाँ नगद, काङ्ग्रेसको पम्पलेट, ब्यानर तथा नमुना मतपत्र फेला परेको थियो। मोरङ प्रहरी प्रमुख एसपी कविद कटवालले सोधपुछ र चेक जाँच गरेर छाडिएको बताए। उनले गाडी भने नियन्त्रणमा लिएको र निर्वाचन कार्यालय लेखी पठाएको बताएका छन्। रतुमाई मोरङ 2मा पर्छ। यहाँ काङ्ग्रेसका डाक्टर मिरेन्द्र रिजाल, एमालेका दिलीप बगडिया, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कृष्णकुमार कार्की लगायत उम्मेद्वार रहेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। उनलाई भक्तपुर स्थित आफ्नै निवासबाट नियन्त्रणमा लिएको छ। प्रहरी स्रोतका अनुसार पक्राउपछि परसाईलाई जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी प्रकाश जबेगुले अनुसन्धानका लागि नियन्त्रणमा लिएको जानकारी दिएका छन्। यसअघि पनि सर्वोच्च अदालतको आदेशबाट फागुन 13 गते रिहा भएका थिए, तर पछिल्लो समयमा चुनाव प्रभावित पार्ने गतिविधिमा संलग्न हुन सक्ने आशंकाका आधारमा प्रशासनले पुनः निगरानी बढाएको थियो। प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत म्याद थप गरी अनुसन्धान अगाडि बढाउने जानकारी दिएको छ। दुर्गा परसाईले पछिल्लो समय निर्वाचन हुन नदिने भन्दै विभिन्न अभिव्यक्तिहरू दिँदै आइराखेका छन्। उता इरानको सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले मृत्यु भएको समाचार सार्वजनिक भएसँगै राजधानी तेहरानमा हजारौं मानिसहरू सडकमा उत्रिएका छन्। घटनापछि देशभर शोकको माहौल छाएको छ। सरकारले 40 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। यस अवधिमा विभिन्न धार्मिक तथा राजकीय श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिने जनाइएको छ। यद्यपि देशभर जारी बमबारीका बीच यी कार्यक्रम सञ्चालन हुने सम्भावना छ। केही घण्टा अघि मात्र राजधानी तेहरानमा ठूलो विस्फोटनको आवाज सुनिएको जानकारी प्राप्त भएको अल जजिराले जानकारी दिएको छ। त्यस्तै इरानको अन्तिम शाह राजाको निर्वासित छोरा रेजा पहलवीले इरानी सर्वोच्च नेता अयतोल्लाह अली खामेनीको मृत्युको दावी सहितको खबरपछि प्रतिक्रिया दिएका छन्। उनले अब राष्ट्रिय उत्सवको सुरुवात भएको बताउँदै खामेनीलाई इरानी पौराणिक कथाका क्रूर पात्र जहाजाको संज्ञा दिएको जनाइएको छ। उनले खामेनीलाई दशौं हजार इरानी युवा युवती हत्याराको रूपमा चित्रण गर्दै उनले अब इतिहासको पानाबाट मेटिएको दावी गरे पहलवीले एक्समा लेखेका छन्। खामेनीको अन्त्यसँगै इस्लामिक गणतन्त्रको पनि व्यावहारिक रूपमा अन्त्य भएको छ। यो छिट्टै इतिहासको रद्दी टोकरीमा मिल्नेछ। पूर्व युवराज पहलवीले इरानी अधिकारीहरूलाई नयाँ उत्तराधिकारी नियुक्त नगर्न चेतावनी समेत दिएका छन्। उनले इरानी सेना, सुरक्षा निकाय र प्रहरी बलका लागि जनताको पक्षमा उभिने यो अन्तिम मौका भएको बताएका छन्। सन् 1979 को इस्लामिक क्रान्तिपछि आफ्नो बुवा र परिवारसँगै निर्वासनमा गएका पहलवी लामो समयदेखि संयुक्त राज्य अमेरिकामा बस्दै आएका छन्। अमेरिका र इजरायलले खामेनीको मृत्यु भएको दावी गरे पनि इरानले स्वीकार नगरेको अवस्था भएको थियो, तर अहिले भने इरानले पनि स्वीकार गरिसकेको अवस्था रहेको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचनको अन्तिम चरणमा नेपाली काङ्ग्रेसले काठमाडौँ उपत्यकामा आज 6वटा चुनावी सभा आयोजना गर्ने भएको छ। पार्टीका सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा र प्रवक्ता देवराज चालिसेले विभिन्न निर्वाचन क्षेत्रका मतदातासँग प्रत्यक्ष संवाद गर्दै पार्टीको एजेन्डा प्रस्तुत गर्ने भएका छन्। आजको सभामा क्रमबद्ध तालिका यस प्रकार रहेको छ। काठमाडौँ 10 किर्तिपुरमा दिउँसो 1 बजे सभा, जहाँ सभापति थापा र प्रवक्ता चालिसेले सम्बोधन गर्नेछन्। यस क्षेत्रमा काङ्ग्रेसको हिमाल कार्कीलाई उम्मेद्वार बनाएको छ। भक्तपुर 2 ठिमीमा दिउँसो 2 बजे सभा हुनेछ। उपसभापति शर्मा सम्बोधन गर्दै वरिष्ठ पत्रकार कवीर राणालाई उम्मेद्वार बनाइएको छ। काठमाडौँ 7 बालाजु चोकमा दिउँसो 3 बजे युवा नेता प्रमोद हरि गुरागाईको उम्मेदवारी समर्थन सभा हुनेछ। यसमा पनि सभापति थापा र प्रवक्ता चालिसेले प्रत्यक्ष सम्बोधन गर्ने कार्यक्रम छ। काठमाडौँ 5 र 6 मा चुनावी सभा समाखुसी चोकमा दिउँसो 3:30 बजे हुने संयुक्त सभामा काठमाडौँ 5बाट महामन्त्री प्रदीप पौडेल र काठमाडौँ 6बाट जिल्ला सभापति सबुजु बानिया उम्मेद्वार छन्। पार्टी नेतृत्वले पनि यस सभामा सम्बोधन गर्नेछ। काठमाडौँ 4 बालुवाखानीमा दिउँसो 4 बजे सभा आयोजना हुनेछ, जहाँ चर्चित क्रिकेट कमेन्टर तथा युवा नेता सचिन तिम्लेसेनालाई उम्मेद्वार बनाइएको छ। पेप्सीकोला टाउन प्लानिङमा पनि दिउँसो सभा हुने तालिका रहेको जनाइएको छ। राजनीतिक विश्लेषकका अनुसार काङ्ग्रेसको आजको अभियान केवल तालिका मात्र नभई उम्मेद्वारको क्षेत्रीय सक्रियता र पार्टी नेतृत्वको प्रत्यक्ष उपस्थितिबाट मतदातासँग सशक्त सम्बन्ध निर्माण गर्ने रणनीतिमा केन्द्रित रहेको जनाइएको।
सभाहरूको क्रममा प्रत्यक्ष अन्तर्क्रिया, समस्या सुन्ने, एजेन्डा स्पष्ट पार्ने र पार्टीको नीतिगत योजना बुझाउने कार्य प्राथमिकतामा राखिएको छ। यसले निर्वाचनको अन्तिम चरणमा मतदाताको मनोबल बढाउने र मतदानमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। स्थानीय मतदाताले पार्टी नेतृत्वको प्रत्यक्ष उपस्थितिबाट उम्मेद्वारप्रति विश्वास बढ्ने बताएका छन्। युवा र अनुभवी उम्मेद्वारको संयोजनले अभियानमा विविध आयाम थपेको जनाइएको छ। आजको 6वटा सभाबाट काङ्ग्रेसले काठमाडौँ उपत्यकामा आफ्नो सशक्त उपस्थितिलाई उजागर गर्ने मतदातासँग प्रत्यक्ष संवादमा जोड दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आइतबार फागुन 17 गते झापा केन्द्रित चुनावी अभियानमा रोड शो सञ्चालन गर्दैछ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा झापाका चारवटा निर्वाचन क्षेत्र नम्बर 1, 2, 3, 4 मा रोड शो गरिने भएको छ। बालेन बिहान 9 बजे चन्द्रगढी विमानस्थलमा अवतरण गरी काकडभिट्टा जानेछन्। त्यहाँबाट बाउनडाकी, बुद्धि शान्ति, जयनगर, शनिचरे बजार, बिर्तामोड, बिर्ता बजार, गोलधाप, बाह्रदशी, पृथ्वीनगर, रमणमती, झापा गाउँपालिका, सुरुङ्गा बजार हुँदै दमक पुग्ने कार्यतालिका रहेको
बताइएको छ। त्यसका साथसाथै काङ्ग्रेसले पनि झापामा आफ्नो चुनावी अभियान तीव्र पार्ने जनाइएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले केपी ओली र बालेन शाहलाई चुनौती दिई काङ्ग्रेसबाट आफ्नो उम्मेद्वारले विजयी हुन पर्ने जरुरी रहेको बताएका छन्। उनले भनेका छन्, देशको समृद्धिको लागि काङ्ग्रेस एकदमै जरुरी छ। नेपाली काङ्ग्रेस पार्टीसँग देशको विकासको लागि खाका, योजना, नेतृत्व, त्यसका साथसाथै ग्रुप टिम पनि रहेको उनले बताएका छन्। औद्योगिक क्षेत्रमा नेपाली काङ्ग्रेसले मुख्य भूमिका निर्वाह गर्ने र 2046 सालदेखि प्रधानमन्त्री भएका सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गरेर भ्रष्टाचार देखिए जेल हाल्ने पनि काङ्ग्रेसले गगन थापाले बताएका छन्। साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।